हामीले सुन्यौँ रेक्टरलाई कालो मुसो दलियो त्रिभुवन विश्वविद्यालयमा। कालो मुसो दल्ने को हो? कुन बहादुर हो त्यो कालो मुसो दल्ने? त्यो उदण्डता देखाउनेलाई के कारवाही भयो? त्यसको कुरो हामीले सुन्न पाएनौँ। वर्षौँदेखि यो समाचार हामी सुनिरहेका छौँ। विद्यार्थी बाहिर जान्छन् पढ्नलाई। अस्ट्रेलियामा मात्रै 64,000 विद्यार्थी गत 3 वर्षमा गएको आँकडा शिक्षा मन्त्रालयले दिएको छ। त्यसो गर्दाखेरि एउटा विद्यार्थीले अस्ट्रेलिया जानलाई 40 लाख रुपियाँ खर्च गर्छ। 64,000 इन्टु 40 लाख विद्यार्थी गर्दाखेरि कति पैसा आउँछ हाम्रो क्यालकुलेटरको अङ्कले भ्याउँदैन, त्यति पैसा बाहिर गएको छ। तर हामी यहाँ सुधारको नाउँमा के गर्न सकिन्छ, सुधार कसरी गर्न सकिन्छ त्यो हामीले कहिल्यै चर्चा गरेनौँ। हामीले विश्वविद्यालयको भिसी भागेर एउटा होटलमा आएर मिटिङ गर्ने अनि त्यो मिटिङको माइनोट पनि खोज्ने, कुनै एउटा होटलमा आएर गरेको माइन्युट पनि खोज्ने र दाई भाउजू कहाँ त्यो माइन्युट पुर्याइयो, त्यो माइन्युट त्यसरी खोज्ने को हो? कारवाहीको कुरो आएन र त्यो माइन्युट फिर्ता गयो कि गएन त्यो आजसम्म थाहा पनि छैन। यसले विश्वविद्यालय जुन प्राज्ञिक थलो हुनुपर्थ्यो त्यो आपराधिक थलोको रूपमा परिणत भयो अहिले।